नमस्कार, देशब्यापी खबरको बिहानी अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 वैशाख 30 गते बुधबारका दिन, तदनुसार मे 13 2026। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहले प्रधानमन्त्रीको स्वास्थ्यमा असहजता देखिएकोले केही समय संसद बैठकबाट बाहिरिएको बताएका छन्। प्रधानमन्त्री शाह राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला बैठक कक्षबाट बाहिरिएका थिए। आफ्नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका समयमा प्रधानमन्त्री बैठकबाट बाहिरिएपछि त्यसको चौतर्फी आलोचना भइरहेको छ। त्यसपछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै सल्लाहकार शाहले प्रधानमन्त्रीलाई स्वास्थ्यमा असहजता देखिएकाले केही समय विश्राम लिइरहेको र त्यसपछि पुनः कार्यक्रममा सहभागी भएको स्पष्ट पारेका छन्।
अर्थमन्त्री स्वर्णिम वाग्लेले सीमा क्षेत्रमा हुने साना परिमाणका सामान आयातमा देखिएको कडाईलाई आवश्यक परिमार्जन गरिने बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बोल्दै अर्थमन्त्री वाग्लेले 100 रुपैयाँ भन्दा बढी मूल्यका सामान ल्याउँदा भन्सार प्रक्रिया लागू हुने व्यवस्था आफ्नो कार्यकालमा सुरु नभएको स्पष्ट पारे। अर्थमन्त्री वाग्लेले सरकारले अवैध कारोबार र तस्करी नियन्त्रणमा भने कुनै सम्झौता नगर्ने स्पष्ट पारे।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद रमेश प्रसाईले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध मुद्दा नचलाइएको भन्दै आक्रोश पोखेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद प्रसाईले ओली र लेखक विरुद्ध अदालतमा मुद्दा लैजान सरकारलाई केले अल्झायो भनेर प्रश्न गरेका थिए। उनले गत भदौ 23 गतेको जेनजी आन्दोलनमा ओली र लेखक नरसंहारका अभियुक्त भन्दै टिप्पणी गरेका थिए। जेनजी आन्दोलनका अभियुक्त दुवै नरसंहारका अभियुक्त दुवै तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अल्झायो, प्रमाण पुगेन कि प्राथमिकता पुगेन, प्रसाईले भनेका थिए। उनले शहीदमाथि अन्याय गर्ने हो भने पुराना र नयाँ दलमा कुनै फरक नहुने उल्लेख गरे।
प्रतिनिधि सभाका सचिव हर्कराज राई पदमुक्त भएका छन्। सभामुख डोलप्रसाद अर्यालको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले राईलाई मंगलबार पदमुक्त गरेका हुन्। सभामुख अर्यालले संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन अनुसार राईलाई हटाउन भन्दै सोमबार राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। राईलाई अघिल्लो संसदका सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको सचिव नियुक्त गरेका थिए।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा सडक सुरक्षा तथा मनसुनका समयमा सवारी व्यवस्थापनको विषयमा छलफल गरिएको छ। मंगलबार बसेको समितिको बैठकमा समितिका सभापति आशिष गजुरेलले सडक दुर्घटना न्यूनीकरणलाई ध्यानमा राख्दै सडक सुरक्षा विधेयक चालु अधिवेशनभित्रै संसदमा पेश गर्न नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिइने बताइएका हुन्। उनले राष्ट्रिय राजमार्गसहित देशका सडकहरू मनसुनमा पनि सुरक्षित र सहज रूपमा सञ्चालन हुने गरी तत्काल मर्मत सम्भारको व्यवस्था गर्न मन्त्रालयलाई निर्देशन दिइने जानकारी दिएका छन्।
युवा शक्तिलाई संगठित गर्दै वैकल्पिक राजनीतिक शक्तिका स्थापित गर्न मिराज ढुङ्गानाको नेतृत्वमा देशभर युवा सञ्जाल गठन अभियान तीव्र बनाइएको छ। युवा केन्द्रित राजनीतिक अभियान अन्तर्गत देशभरका युवालाई एकीकृत गर्दै जनताको समस्या, सम्भावना र आकांक्षालाई नजिकबाट बुझ्ने तथा समाधानका लागि सक्रिय पहल गर्ने लक्ष्यसहित अभियान सञ्चालन गरिएको ढुङ्गानाले बताए। अभियानका अभियन्ताहरूका अनुसार अहिलेको आवश्यकता युवाको ऊर्जा, विचार र नेतृत्वलाई संगठित गरेर देश निर्माणमा केन्द्रित गर्नु हो। यही उद्देश्य अनुसार विभिन्न जिल्लामा संगठन विस्तार तथा जिम्मेवारी बाँडफाँडको कार्य जारी रहेको उनको भनाइ थियो।
नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले पार्टीको केन्द्रीय कार्यसमिति सदस्य मनोनयनप्रति आफूहरूको असहमति रहेको बताएका छन्। मंगलबार जनकपुर धाममा सञ्चारकर्मीसँग कुरा गर्दै निधिले आफूहरूसँग छलफल नगरी सभापति गगन थापाले 19 जना केन्द्रीय सदस्य मनोनीत गरेको बताएका छन्। अझै पनि कांग्रेसमा 14औं महाधिवेशनको पक्षधर र विशेष महाधिवेशन पक्षधर फरक फरक ठाउँमा रहेको उनको भनाइ छ। आफूहरू र विशेष महाधिवेशन पक्षधर बीच मेलमिलाप हुँदैछ भन्ने कुरा भ्रम मात्रै रहेको उनको भनाइ छ। केन्द्रीय कार्यसमिति सदस्य मनोनयन भएकाहरू आफ्नै व्यक्तिगत निर्णयबाट अर्को पक्षमा गएको हुन सक्ने उनको भनाइरहेको छ।
नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले आफ्नो कारणले एमाले फेरि माथि उठ्ने जिकिर गरेका छन्। प्रतिनिधि सभामा दिएको अभिव्यक्तिबारे संसद भवन परिसरमा कुरा गर्दै उपाध्यक्ष बादलले यस्तो दावी गरेका हुन्। उनले नीति तथा कार्यक्रमलाई पूर्ण रूपमा खारेज गर्नुपर्ने नभई संशोधन र पुनरावलोकन गर्नुपर्ने बताए। सदनमा आफ्नो पार्टीको धारणा र आफूलाई लागेको विषय राख्ने अधिकार सबैलाई हुने बताए। नेपाली सेनालाई सुकुम्बासी बस्तीमा किन परिचालन गरियो भन्ने प्रश्न आफूले उठाएको उनले बताए।
नेपाली काङ्ग्रेसको देउवा पक्षका नेता पूर्णबहादुर खड्काले पार्टीको केन्द्रीय कार्यसमिति सदस्य मनोनयनका विषयमा आफूलाई जानकारी नभएको बताएका छन्। सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मासँग भएको छलफलको क्रममा देशको राष्ट्रियता इतिहासमै जोखिममा रहेको कुरा केही दृष्टान्त दिएर बताएको खड्काले उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेस सम्पूर्ण रूपमा एक नभई राष्ट्रिय राजनीतिमा प्रभावकारी, हस्तक्षेपकारी र सार्थक भूमिका खेल्न नसकिने उनको भनाइ छ। त्यसको अग्रसरता लिने जिम्मेवारी मूलत सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको हातमा रहेको उनको भनाइरहेको छ।
स्वास्थ्य, जनसङ्ख्या तथा खानेपानी मन्त्री निशा मेहता र नेपालका लागि भारतका राजदूत महामहिम नवीन श्रीवास्तवबीच शिष्टाचार भेटवार्ता भएको छ। मन्त्रालयमा भएको भेटमा नेपाल र भारतबीच सदियौंदेखि रहिआएको ऐतिहासिक तथा प्रगाढ सम्बन्धका साथै स्वास्थ्य क्षेत्रमा जारी द्विपक्षीय सहकार्यका विविध आयामबारे गहन विचार विमर्श भएको थियो। भेटमा राजदूतले मन्त्रीलाई सफल कार्यकालको शुभकामना दिएका थिए भने मन्त्री मेहताले नेपालको स्वास्थ्य, खानेपानी तथा सरसफाई क्षेत्रको विकासमा भारत सरकारबाट प्राप्त निरन्तर सहयोग तथा सद्भावप्रति हार्दिक कृतज्ञता व्यक्त गरेकी थिइन्।
नेपाली काङ्ग्रेसका संस्थापन इतर समूहले विराटनगरमा भेला आयोजना गरेको छ। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र पूर्व सूचना सञ्चार तथा प्रचार विभाग संयोजक मिन विश्वकर्माको अगुवाईमा मंगलबार कोशी प्रदेश स्तरीय भेला भएको हो। निवर्तमान सभापति शेरबहादुर देउवा निकट समूहले पार्टीलाई एकताबद्ध बनाउन सुझाव सङ्कलन गर्न भन्दै यो भेलाको आयोजना गरेका हुन्, जसमा डाक्टर शेखर कोइराला समूहका नेता केदार कार्की सहितका नेता पनि पुगेर आफ्नो धारणा राखेका थिए। पार्टीभित्र खलबलिएको एकतालाई पुनर्स्थापित गर्न ढिलाइ गर्न नहुने सिटौलाले बताए। पार्टीलाई एकताबद्ध गर्नकै लागि प्रदेश तहमा छलफल चलाइएको पनि उनको दावी रहेको छ।
लुम्बिनी प्रदेश सरकारले थारू समुदायको पहिचानसँग जोडिएको बरघर ऐन निर्माण गर्न लागेको छ। त्यसका लागि आगामी वर्षे अधिवेशनमा विधेयक पेश गर्ने तयारी रहेको प्रदेश सभामुख तुलाराम घर्तीले जानकारी दिए। उनले ऐनका लागि मस्यौदा तयार भइसकेको र प्रदेश मन्त्री परिषदले निर्णय गरिसकेकाले अब बस्ने प्रदेशसभा बैठकमा पेश गरिने बताए। थारू समुदायमा बरघर, महतबा, भलमन्साको प्रचलनमा रहेका छन्। ती प्रचलनलाई संरक्षण गर्न कानून निर्माण गर्न लागि हो। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले यी प्रथाले समाजलाई एकता बनाउनुका साथै सामाजिक काममा सहयोग पुग्ने भएकाले कानून बनाएरै संरक्षण गरिनुपर्ने बताए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 50 लाख रुपैयाँ घुस प्रकरणमा चन्द्रबहादुर अधिकारी र सुमित्रा कुमारी घिमिरे पुडासैनी विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। सुमित्रा कुमारीले आयोगलाई दिएको बयान र अदालतमा दिएको बकपत्रमा भिन्नता देखिएपछि थप अनुसन्धान गरिएको छ। पुडासैनीले चन्द्रबहादुर अधिकारीले दिएको चेक फिर्ता गरेको र घुस लेनदेनमा सहयोग गरेको पुष्टि भएपछि उनलाई पनि कसुरदार ठहर गरिएको छ।
राउटे समुदायमा स्वास्थ्य परीक्षण गरिएको छ। कर्णाली प्रदेश प्रहरी अस्पताल सुर्खेतको आयोजनामा बस्तीमै पुगेर स्वास्थ्य परीक्षण तथा पोसिलो खानेकुरा वितरण गरिएको हो। 40 घरका 132 जना राउटे सदस्य मध्ये 33 जना पुरुष, 19 जना महिला र 25 जना बालबालिकाको स्वास्थ्य जाँच गरिएको कर्णाली प्रदेश प्रहरी अस्पतालले जनाएको छ। गर्मी बढेसँगै बस्तीका सदस्यहरू रुघाखोकी, पखाला जस्ता समस्याबाट पीडित हुँदै आएका थिए। राउटे बस्तीमा पुगेर पोसिलो खानेकुरा वितरण सहित स्वास्थ्य जाँच गरिएको कर्णाली प्रदेश प्रहरी अस्पताल सुर्खेतका प्रमुख श्यामकृष्ण लौडारीले बताए। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत अस्पताल प्रमुख लौडारी, प्रहरी निरीक्षक डाक्टर सञ्जीव खड्का सहित 6 जनाको स्वास्थ्य टोली राउटे बस्तीमा खटिएको थियो।
काठमाडौँको वसुन्धरा स्थित साउथ वेस्टर्न स्कुलले माध्यमिक परीक्षा एसईई को नतिजामा यस वर्ष पनि आफ्नै रेकर्ड बनाएको छ। यस विद्यालयबाट 2082 सालको एसईई परीक्षामा 5 जनाको 4 जीपीए सहित 100% विद्यार्थी उत्तीर्ण हुन सफल भएको विद्यालयका प्रधानाध्यापक डाक्टर रमेश अधिकारीले बताएका छन्।
उत्तरी हुम्लाबाट पालनका लागि सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा लगिएका भेडा बाख्रा यतिबेला फिर्ता हुन थालेका छन्। तराई र दक्षिणी पहाडी क्षेत्रमा गर्मी बढ्नुका साथै माथिल्लो हुम्लामा घाँस पलाउन सुरु भएपछि भेडा पालक किसानले आफ्नो बथान फिर्ता ल्याउन सुरु गरेका हुन्। खर्क र चरनको समस्याका कारण गत कार्तिक अन्तिम साता सिमकोट गाउँपालिका 1 दोजाम गाउँबाट 250 भेडा बाख्रा लिएर बझाङ, बाजुरा र अछामसम्म पुग्नुभएका पामा दोर्जे लामाले यतिबेला भेडा बाख्रा फर्काउनु पुरानै चलन भएको बताउनुभयो।
भारत सरकारको आर्थिक सहयोगमा अछाम स्थित मल्ले गाउँपालिका 4 मा रहेको श्री बासुकी माध्यमिक विद्यालयको नयाँ विद्यालय भवन निर्माणका लागि शिलान्यास गरिएको छ। मंगलबार आयोजित कार्यक्रममा नेपालका लागि भारतीय दूतावासका प्रथम सचिव नारायण सिंह र मेल्लेख गाउँपालिकाका अध्यक्ष ज्वाला सिंह साउदले संयुक्त रूपमा भवनको शिलान्यास गरेका हुन्। करिब 3 करोड 80 लाख रुपैयाँको लागतमा निर्माण हुन लागेको उक्त भवन उच्च प्रभाव सामुदायिक विकास परियोजना HICDP अन्तर्गत मेल्लेख गाउँपालिका मार्फत कार्यान्वयन गरिनेछ। कार्यक्रम मेल्लेख गाउँपालिकाका अध्यक्ष स्थानीय सरकारवालाले भारत सरकारले नेपालमा गर्दै आएको विकास सहयोगको प्रशंसा गरेका थिए। उनीहरूले नयाँ विद्यालय भवन निर्माणपछि विद्यार्थी र शिक्षकका लागि सिकाइ तथा अध्यापनको वातावरण थप सुदृढ हुने विश्वास व्यक्त गरेका छन्।
ट्राफिक प्रहरीले पछिल्लो 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सञ्चालन गरेको जाँचका क्रममा 2212 जना सवारी चालकलाई कारबाही गरेको छ। उक्त कारबाहीबाट रु 27,57,002 सङ्कलन गरिएको छ। आज बिहानसम्म सञ्चालन गरिएको जाँचका क्रममा मादक पदार्थ सेवन गरी सवारी चलाउने 83, राइड सेयरिङमा 179, रातो बत्तीमा 131, तीव्र गतिमा 139, लेन क्रसमा 92, सडक फुटपाथमा 107, हर्न निषेधमा 124, एकतर्फीमा 150, अन्यमा 1207 गरी कुल 2212 जना चालकलाई कारबाही गरिएको उपत्यका ट्राफिक प्रहरी प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिए।
धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक 39.44 अङ्कले ओह्रालो लागेर 2744.40मा सीमित भएको छ। यो 1.41%को गिरावट हो। ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 5.15 अङ्कले ओह्रालो लागेर 439.26मा सीमित भएको छ। कुल 1,06,78,550 किता सेयर रु 4,66,50,20,677 रुपैयाँमा खरिद बिक्री भएको छ। कारोबारका आधारमा National Hydro Power, Reliance Spinning Mills, Redi Power Company, Shivam Cements र एवाई प्यानल लिमिटेड शीर्ष स्थानमा छ। नेप्सेका अनुसार धौलागिरी लघुवित्त वित्तीय संस्था, एसबिएल डिभेन्चर, एनआइबिएल समृद्धि फन्ड दोस्रो, एनआइसी एसिया डिभेन्चर र नेपाल एसिया ब्याङ्क डिभेन्चरका लागि लगानीकर्ताले कमाएका थिए।
इरान युद्धका कारण कच्चा पदार्थको आपूर्तिमा अवरोध आएपछि जापानको प्रसिद्ध स्न्याक्स उत्पादक कम्पनी काल्बीले आफ्ना मुख्य उत्पादनहरूको प्याकेजिङमा रङ कटौती गर्ने भएको छ। मसी बनाउन प्रयोग गरिने कच्चा पदार्थको अभाव भएपछि कम्पनीले अस्थायी रूपमा केही उत्पादनहरूलाई ब्ल्याक एन्ड व्हाइट, कालो र सेतो प्याकेटमा बजारमा पठाउन लागेको हो।
मध्यपूर्व युद्ध सुरु भएदेखि नै अवरुद्ध रहेको स्ट्रेट अफ हर्मुजलाई खाडी मुलुकहरूलाई दबाव दिने वा ब्ल्याकमेल गर्ने माध्यमका रूपमा प्रयोग गर्न नहुने कतारले बताएको छ। कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल नाथीले मंगलबार दोहामा टर्कीका विदेश मन्त्री हकान फिदानसँगको संयुक्त पत्रकार सम्मेलनमा यस्तो धारणा राखेका हुन्। इरान र अमेरिका बीचको वार्तामा मध्यस्थकर्ताको भूमिकामा देखिएका प्रधानमन्त्री थानीले इरानले खाडी देशहरूलाई दबाव दिने यो स्ट्रेटलाई हतियारको रूपमा प्रयोग गर्न नहुने स्पष्ट पारेका छन्। स्ट्रेट अफ हर्मुजको नाकाबन्दीले विश्वको तेल र प्राकृतिक ग्यासको करिब 5 भागको 1 भाग ढुवानीलाई प्रभावित पारेको छ। यसले ऊर्जाका क्षेत्रमा धनी खाडी मुलुकहरूको समुद्री निर्यात रोकिँदा उनीहरूको अर्थव्यवस्थामा समेत ठूलो तनाव सृजना भएको छ।
पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा मंगलबार प्रहरीको गाडीलाई लक्षित गरी गरिएको बम विस्फोटमा 2 जना प्रहरी सहित 7 जनाको मृत्यु हुनुका साथै अन्य धेरै घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यो घटना लक्की मारवत जिल्लामा भएको थियो। उक्त क्षेत्रमा नियमित गस्ती गर्ने क्रममा रहेको प्रहरीको गाडीलाई निशाना बनाएर विस्फोट भएको स्रोतले नाम नछाप्ने शर्तमा बताएको सिन्हुवाले बताएको छ। विस्फोट भीडभाडयुक्त बजार क्षेत्रमा भएकाले आक्रमण स्थलमा ठूलो संख्यामा नागरिकहरू प्रभावित भएको स्रोतले जनाएको छ।
अर्जेन्टिना फुटबल संघले फिफा विश्वकप 2026 का लागि 55 खेलाडीको प्रारम्भिक टोली घोषणा गरेको छ। टोलीमा 6 गोलकिपर, 18 डिफेन्डर, 15 मिडफिल्डर र 16 फरवार्डरको नाम समावेश भएको छ। पाब्लो डिबला प्रारम्भिक सूचीमा छैनन् भने लियोनल मेसी फरवार्डरमा रहेका छन्।
आईसीसी विश्वकप लिग 2 अन्तर्गत जारी श्रृङ्खलाको पहिलो खेलमा नेपाल स्कटल्याण्डसँग 2 रनले पराजित भएको छ। नेपाल डीएल पद्धतिमा 2 रनले पराजित भएको हो।
देशब्यापी खबरमा आजको राशिफलको पालो।
मेष, आजको दिन उत्साह र आत्मविश्वासले भरिएको रहनेछ। नयाँ योजना सुरु गर्न अनुकूल समय देखिन्छ। कार्यक्षेत्रमा प्रशंसा पाइने सम्भावना छ। आर्थिक लाभका अवसर प्राप्त हुन सक्छन्। परिवारसँग रमाइलो समय बित्नेछ। वृष, धैर्य र मेहनतले सफलता दिलाउने दिन छ। रोकिएका कामहरू पूरा हुन सक्छन्। साथीभाइको सहयोगले मन खुसी रहनेछ। खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा ध्यान दिनु राम्रो हुन्छ। स्वास्थ्य सामान्य रहनेछ। मिथुन, आज सिर्जनात्मक सोच बढ्नेछ। अध्ययन, लेखन वा संचार सम्बन्धी काममा सफलता मिल्ने संकेत छ। नयाँ मानिससँग परिचय हुन सक्छ। प्रेम सम्बन्धमा नजिकपन बढ्नेछ। यात्राको सम्भावना पनि देखिन्छ। कर्कट, घर परिवारप्रति जिम्मेवारी बढ्न सक्छ। मन केही संवेदनशील बन्ने भएकाले निर्णय गर्दा सावधानी अपनाउनुहोस्। पुराना सम्झनाले मन भावुक बन्न सक्छ। स्वास्थ्यमा आराम र पर्याप्त पानीको आवश्यकता देखिन्छ। सिंह, आज नेतृत्व क्षमता प्रकट हुने दिन छ। काममा नयाँ अवसर आउन सक्छ। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुनेछ। आर्थिक पक्ष बलियो बन्ने संकेत छ। साथीभाइसँग रमाइलो भेटघाट हुन सक्छ। कन्या, योजनाबद्ध कामले राम्रो उपलब्धि दिलाउनेछ। शिक्षा सम्बन्धी क्षेत्रमा प्रगति हुने सम्भावना छ। अनावश्यक चिन्ताले मन अशान्त बनाउन सक्छ। सकारात्मक सोच राख्नु राम्रो हुन्छ। परिवारबाट सहयोग प्राप्त हुनेछ। तुला, आजको दिन सम्बन्ध सुधार र मेलमिलापका लागि राम्रो छ। प्रेम जीवनमा खुसी थपिनेछ। व्यापार तथा पेशामा नयाँ सम्भावना देखिन्छ। सामाजिक कार्यक्रममा सहभागी हुने अवसर मिल्न सक्छ। वृश्चिक, धैर्य र संयम आवश्यक पर्ने दिन छ। काममा केही ढिलाइ भए पनि अन्त्यमा सफलता मिल्नेछ। आर्थिक लेनदेन गर्दा सतर्क रहनु राम्रो हुन्छ। स्वास्थ्यमा सामान्य थकान महसुस हुन सक्छ। धनु, भाग्यले साथ दिने संकेत देखिन्छ। नयाँ अवसर र शुभ समाचार प्राप्त हुन सक्छ। यात्रा तथा अध्ययनका क्षेत्रमा प्रगति हुनेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्नेछ। मन प्रसन्न रहनेछ। मकर, मेहनतको प्रतिफल प्राप्त हुने दिन छ। व्यापार तथा जागिरमा प्रगतिको सम्भावना छ। परिवारसँगको सम्बन्ध अझ मजबुत बन्नेछ। स्वास्थ्यमा खानपानमा ध्यान दिनु राम्रो हुन्छ। कुम्भ, आज नयाँ सोच र सृजनात्मकताले सफलता दिलाउनेछ। साथीभाइबाट राम्रो सहयोग मिल्नेछ। सामाजिक क्षेत्रमा लोकप्रियता बढ्न सक्छ। आर्थिक लाभको सम्भावना देखिन्छ। मनमा सकारात्मक ऊर्जा रहनेछ। मीन, आध्यात्मिक तथा धार्मिक विषयमा रुचि बढ्ने दिन छ। आत्मविश्लेषणले सही निर्णय लिन मद्दत गर्नेछ। काममा धैर्य राखे राम्रो नतिजा प्राप्त हुनेछ। परिवारको साथ र मायाले मन शान्त रहनेछ।
देशब्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशब्यापी खबरका साथ उपस्थित हुने नै छौँ। दैनिक रूपमा खबर सुन्नका लागि देशब्यापी च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि देशब्यापी खबर टिमलाई बिदा दिनुहोस्। नमस्कार।